बसबाट हुँदै र हामी फर्पिङ गएर देखाउने नै छौँ। यतातिर हामी पुग्दैछौँ, मन्दिरको नजिकबाट उतो पोखरामा जाँदैछौँ। यो हेर्नुहोस्, हामी सबै चाहिँ एकदम राम्रोसँग आउनुहोला। राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा। यिनलाई पनि दक्षिणकाली मिलाइदेऊ न ब्याउली, यिनलाई पनि दक्षिणकाली मिलाइदेऊ न ब्याउली। आदरणीय दर्शकवृन्दहरू, आज हामी नेपालका हरेक कुना कुनामा बस्ती बस्तीमा हामी नमुनाको कार्यक्रम कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रमलाई हामीले त्यो नारालाई लिएर अगाडि बढिरहेका छौँ। आज हामी फर्पिङको दक्षिणकालीतिर हामी हुडु भन्ने ठाउँमा जान लागिरहेका छौँ। आज सुन्दरातिर लागेका छौँ। हेर्नुहोस्, ट्याक्क त्यहाँ सुन्दरा हेर्नु भएको छ। अब केही समयपछि हाम्रो यात्रा रहनेछ र देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले लकडाउनको पनि ठुलो समस्या देखिएको छ। कोरोनाले गर्दाखेरि विश्व एउटा आक्रान्त अवस्थामा रहेको छ। त्यसैले सबैले मास्कहरू लगाएर सबै चाहिँ योग गरेर स्वस्थ हुनुहोला भन्ने हामी त्यही सन्देश प्रवाह गर्नका लागि हरेक बस्ती बस्तीमा हामीले योगा र दोहोरी र विभिन्न तपाईहरूका दुःख सुखका कुराहरू लिएर अगाडि बढिरहेका छौँ र हामी बाँकी कुराकानीहरू बसबाट हुँदै र हामी फर्पिङ गएर देखाउने नै छौँ। त्यति बेलासम्म हामीलाई हेरेर बस्नुहोला। म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र सम्पूर्ण नमुना टिमले एकचोटि जोरदार तालीले र फर्पिङवासीहरूलाई हामी यहाँबाट हेरिरहेका छौँ। फर्पिङको हुडुमा गइरहेका छौँ। विशेष गरेर देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज नमुनाको टिम, जुझारु टिम आज नेपालका हरेक बस्ती बस्तीमा कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम लिएर अगाडि बढिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, आज हामी फर्पिङमा नमुना कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना लिएर गइरहेका छौँ। आज यो नेपालमा यति राम्रा फलेका केराहरू यस्तै, मूङफली त्यस्तै छ, सुन्तला त्यस्तै छ, स्याउ त्यस्तै छ, अङ्गुर त्यस्तै छ। हजुर नमस्कार। यो सबै नेपालमा राम्रो चिज छ। यस्तै चिजहरू हामीले फलाउन पर्छ, फुलाउन पर्छ, राष्ट्रले राम्रो समृद्धि गराउन पर्छ भन्दै अब हामी नमुना टिम फर्पिङतिर गइरहेको छ। सम्पूर्णलाई हामी स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ।
मजाले बजाउनुहोस् है, मासिकमा बसेर। ल मादल चाहिँ बजाउनु पर्छ।
नबजाए हुन्छ।
हो, नबजाइ हुँदैन नि। अहिले जमानामा पनि मादल नबजाएर हुन्छ त?
कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना हामी कहिले स्टुडियोबाट त कहिले हामी बस्ती बस्तीबाट कार्यक्रम दिइरहेका छौँ। विशेष गरेर आज हामी काठमाडौँको दक्षिणकाली नगरपालिकाको धेबी भन्ने ठाउँमा आइपुगेका छौँ। धेबीको यो हावामहल नजिकै आइपुगेका छौँ। आज हामीलाई यहाँ ठुले दाई बलामी र ठानबहादुर तामाङ लगायत सबै धेबीवासी र टल्कुवासी, लामागाउँवासीले र फर्पिङवासीले हामीलाई निमन्त्रणा गरेर हामी यो नमुनाको टिम यहाँ आइपुगिसकेको छ। विशेष गरेर अब हामी केही समयपछि उतातिर यो पाखा पखेरीमा हामी कार्यक्रम गर्नका लागि गइरहेका छौँ। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र धेबीवासीहरू पनि कोही अमेरिका हुनुहोला, कोही जापान हुनुहोला, कोही थाइल्यान्ड हुनुहोला, लामागाउँवासी पनि तपाईँहरू विदेशतिर हुनुहुन्छ भने हेरिरहनुहोला। हामी तपाईँहरूका यही पाखा पखेराहरूमा आज नमुनाको टिम आएर भव्य र सभ्य रूपमा कार्यक्रम गर्न गइरहेका छौँ। विशेष गरेर अब हामी यो टोली बिस्तारै बिस्तारै कछुवाको तालमा यतातिर हिँडिरहेका छौँ। आज विशेष गरेर यो नमुनाको टिम यसरी तपाईँको बस्ती बस्तीमा आउँदा तपाईँलाई कस्तो लागेको छ? समाजसेवी हुनुहुन्छ, सबैको दुःख सुखमा साथ दिने ठानबहादुर दाई हुनुहुन्छ, आज कस्तो लागेको छ भनिदिनुहोस्।
आज त साह्रै साह्रै खुसी लागिरहेको छु होइन, तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
अझै राम्रो गरेर लानुभयो भने हामीलाई पनि खुसी हुन्छ, हजुरहरूलाई पनि राम्रो हुनेछ भन्ने चाहिँ म चाहन्छु सर।
दाईलाई धेरै धेरै धन्यवाद छ। उहाँको निमन्त्रणाप्रति हामी धेरै खुसी छौँ र विशेष गरेर आज दक्षिणकालीको मिठो खाना खाएर जाने भनेर नमुना टिम पुरै मुखाबाट रेल तान्नु भएको छ। अब हामी हिँड्दैछौँ, बिस्तारै बिस्तारै हामी पाइला चाल्दैछौँ र यतातिर हामी पुग्दैछौँ। मन्दिरको नजिकबाट उतो पखेरामा जाँदैछौँ। तपाईँले यतातिर हेर्न सक्नुहुन्छ जताततै पहेँलो त्यो तोरी फुलेको छ। विशेष गरेर आज यो धेबीमा लप्सीको खेती अत्याधिक राम्रो यहाँ देखिरहनु भएको छ। यसको अचार असाध्यै मिठो हुन्छ र यो लप्सीको एउटा बुटालाई कति जति पर्छ दाइ?
एउटा बुट्टाको त्यो 5-6 हजार रुपियाँ आउँछ यसबाट।
5-6 हजार हुन्छ है।
हुन्छ।
जे होस् धेबीवासीहरूलाई धेरै चाहिँ यसबाट आर्थिक सेवा पुगेको छ।
लप्सी हाम्रो यता टल्कु भनेकै नासपाती र लप्सीले चाहिँ एकदम प्रख्यात ठाउँ हो।
हजुर,
यहाँ चाहिँ लप्सीको क्यान्डीदेखि लिएर हरेक कुरो बनाउँछ यता, अनि त्यही भएर लप्सी चाहिँ एकदम महत्त्वपूर्ण छ अहिले यहाँ।
धेरै धेरै धन्यवाद छ। विशेष गरेर लप्सी त्यस्तै राम्रो छ, आहा, बाँसगारी त्यस्तै राम्रो छ, यो सल्लोगारी त्यस्तै राम्रो छ। आदरणीय दर्शकवृन्दहरू, नेपाल एउटा स्वर्ग जस्तो ठाउँ छ। तपाईँले यो पाखा पखेरा हेरिरहनु भएको छ, यो बुटोक त्यस्तै राम्रो छ, यी चुत्राहरूका काँडाहरू त्यस्तै राम्रा छन्। अनि हाम्रा यिनी यति राम्रा सुन्दर सुन्दर धरतीहरू छन्। हामीले यी विषयवस्तुहरूलाई राम्रो चाहिँ समृद्धि हुनेछ र यो यति राम्रा झार जङ्गलहरू छन्, यिनी जडीबुटीहरू देखिरहँदाखेरि हामीलाई धेरै खुसी लागिरहेको छ। विशेष गरेर यो पाखा पखेराहरूमा जताततै सल्लाहहरू तपाईँले देखिरहनु भएको छ। यो टोली हाम्रो यो नमुनाको टोली अनि धेबी गाउँका टोलीहरू लगायत अनि लामा गाउँको टोली पनि यहाँ आइपुग्नु भएको छ।
होइन, त्यो तान्न लगाइरहेको कि मैले।
विशेष गरेर यो क्षेत्र असाध्यै मनोरम छ। हेर्नुहोस् त हजुर, यो ऐसेलु त्यस्तै राम्रो छ, यतातिर यो कुरो सुकेर त्यस्तै राम्रो भएको छ। विशेष गरेर यो विषयवस्तुलाई हामीले कुनै पनि यसको उद्योग बनाएको भए हामीले विदेशबाट दबाई मगाउनु पर्ने थिएन। जडीबुटी प्रशस्त मात्रामा छन्। यो धाइरो तपाईँले ट्याक्क लाएर बाख्राले खान्छ हजुर, बाख्राले असाध्यै राम्रो मिठो के भन्छ अरे, धङ्गेरी भन्छ अरे।
धङ्गेरी भन्छ।
आहा, ठाउँ अनुसारको नाम हुन्छ। यो पाखा त्यस्तै छ, सल्लाहको ठाउँ त्यस्तै छ। यो एरिया हेर्नुहोस् त, त्यो बजार हेर्नुहोस्, त्यो पारी डाँडा पाखा। अनि यो डाँडोलाई के भन्छ माथिको?
दक्षिणकाली, पुरानो दक्षिणकाली।
यो माथिको पुरानो दक्षिणकाली मन्दिर भएको ठाउँ। अनि यतापट्टिको ठाउँ यो पारीको ठाउँ।
हजुर, यो चाहिँ टल्कु डाँडा गाउँ।
टल्कु गीत गाउन पल्कु भन्नुभएको छ। पारी कति राम्रो छ, कति राम्रो रहेछ हजुर टल्कु भन्ने गाउँ बताइदिनु भयो हजुर सीता उनको नाउँ। आहा, ल यो हेर्नुहोस्, हामी सबै चाहिँ एकदम राम्रोसँग आउनुहोला। विशेष गरेर भिर पाखा पँधेरातिर पनि हामी आउनेछौँ। यहाँ केतुकीका काँडा छन् हजुर।
कुञ्जन तिमी यता आऊ न, यता आऊ न, यता।
पानी आइरहेछ।
भने है, फेरि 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 मान्छे
बाला जोबान खेलेर गयो भैँसा जोबान, मायालाई भइगयो नरौ मायालु। बाला जोबान खेलेर गयो भैँसा जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा। है खायो बरै खासीले डालिनो गाई घाँस, खायो बरै खासीले डालिनो गाई घाँस, खायो बरै खासीले डालिनो गाई घाँस। उकाले ओराले धाए धाई के को माया लाउने हो कसैलाई नरौ मायालु। उकाले ओराले धाए धाई के को माया लाउने हो कसैलाई नरौ मायालु।
राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा। है खायो बरै खसीले डालिनु गाई घाँस, खायो बरै खसीले डालिनु गाई घाँस, खायो बरै खसीले डालिनु गाई घाँस। ओहो टोलीहरू नाचौँ ल है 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 नाचो। धानको बाला मारसीले जेलेको बैसा जोबान बयले खेलेको नरौ मायालु। धानको बाला मारसीले जेलेको बैसा जोबान बयले खेलेको नरौ मायालु। राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा। हे खायो बरै खसीले डालिनु गाई घाँस, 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 खायो बरै खसीले डालिनु गाई घाँस। आदरणीय दर्शकवृन्दहरू, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना आज तपाईँको पाखा पखेरीमा आएर यसरी पानी परिरहेको बेलामा पनि हामीले रमाइलो गरिरहेका छौँ। विशेष गरेर स्वर्गीय झलकमान गन्धर्वले गाएको यति मिठो गीत आज गाउन पाउँदाखेरि हामी स्वर्गीय झलकमान गन्धर्वलाई पनि यो माटोबाट, यो धेबी भन्ने ठाउँबाट, यो दक्षिणकालीको वन जङ्गलबाट पनि उहाँको आत्मालाई हामीले यहाँबाट सम्झिरहेका छौँ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर आज हामी यो टल्कुवासी, देवीवासी, लामागाउँवासी लगायतको सबै टिम लिएर आज हामी दक्षिणकालीको यो एरियामा आइपुगेका छौँ। माथि पुग्नेछौँ, त्यहाँ गइसकेपछि हामी फेरि पनि मिठो दोहोरी गाउनेछौँ। त्यति बेलासम्म हामीलाई देश तथा विदेशबाट बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई हेरिरहनुहोला है त। आदरणीय दर्शकवृन्दहरू, हामी अब यो बाटो हुँदै दक्षिणकाली मन्दिर जाँदैछौँ। हामीलाई हेर्दै गर्नुहोला, यो टिम यति ठुलो टिम छ। ल आदरणीय दर्शकवृन्दहरू, आज हामी तपाईँहरूकै जग्गा पाखामा यस्तै गीत गाउँदै गाउँदै हिँडिरहेका छौँ। काठे भाका विशेष गरेर यो काठ क्षेत्रतिर घन्किने काठे भाका हामी। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट हामी कार्यक्रम गर्दै अनवरत रूपमा जनचेतना र ज्ञान प्रवाह गरिरहेका छौँ। विशेष गरेर आज नेपालको अति अमूल्य सम्पत्ति र एउटा धार्मिक स्थल दक्षिणकाली मन्दिरमा आइपुगेका छौँ। विशेष गरेर हामीले यहाँ गएर पूजा गर्दाखेरि आफूले इच्छाएका कामहरू पुरा हुने कुरा बताइएको छ र विशेष गरेर आज हामी यो दक्षिणकाली मन्दिरमा गएर यसै विषयवस्तुलाई समेट्दै हामीले यो कला प्रस्तुत गर्न गइरहेका छौँ। आज टक्क हाम्रा वाद्यवादक टिमहरू, हाम्रो अग्रज कलाकार मुकुन्द गन्धर्वको सारङ्गीको धुन अनि मुस्कान त्यस्तै मिठो छ। आज तपाईँलाई कस्तो लागेको छ?
एकदम रमाइलो लाग्यो। सारङ्गी बजाउँदै गाउँदै चुडामणि भाइसँग होइन, लोक दोहोरीलाई यसो समेट्दै होइन त, मलाई त गाउँमै गीत गाएको जस्तो पो भएछ त हो, सारङ्गी बजाएर त हो।
आज भाइ काशीराम भाइ मादलमा ट्याक्क बस्नु भएको छ, नमुनाको कलाकार हुनुहुन्छ, कस्तो लागेको छ?
धेरै खुसी लागिरहेको, धेरै राम्रो भइरहेछ, घुम्नु पाइरहेछ।
कमेडियन कलाकार विनोद भण्डारीको जुङ्गा टलक्क टल्किएको छ, आज कस्तो लागेको छ?
म एउटा गीत गाउँछु दाइ।
गाउनु।
बरको डाली दक्षिण काली हातै खाली, नपार देऊ यसपालि दक्षिण काली फर्पिङ कोटैको, दक्षिण काली फर्पिङ कोटैको, के मिठो बोली छ पापिनीको लाली ओठैको। यो राजु दाईको गीत हो, यसमा चाहिँ थोरै मैले गोल्ड मोडल प्रकारले गाइदिएँ।
हजुर हजुर, धेरै रमाइलो लाग्छ।
एकदम रमाइलो लागिरहेछ दाई, अब यो घुम्न पाइएछ।
ओहो, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले स्टुडियोबाट त कहिले हाम्रो नेपालका हरेक बस्ती बस्तीबाट हामी कार्यक्रम दिइरहेका छौँ। विशेष गरेर आज नेपालको राजधानी काठमाडौँको दक्षिणकालीसम्म हामी आइपुगेका छौँ। यो बस्तीमा हामी पानीमा भिज्दै भिज्दै रुद्दै रुद्दै पनि आइपुगेका छौँ, लोड्दै पड्दै पनि आइसकेका छौँ। विशेष गरेर आज यो दक्षिणकालीमा यो देवी ठाउँमा अनि यो टल्को यो लामा गाउँको यो बिचमा हामी माथि ट्याक्क परेको डाँडोमा एउटा दक्षिणकालीको मन्दिर छ, पुरा प्राचीन मन्दिर छ। हामी यहाँ मन्दिरमा आएर आज कार्यक्रम गरिरहेका छौँ। विशेष गरेर आज थानबहादुर तामाङ र हामीलाई बोलाउने अति माया गर्ने, कला संस्कृतिलाई हृदयदेखि माया गर्ने व्यक्तित्व हुनुहुन्छ ठुले भाइ बलामीलाई पनि जोरदार तालले स्वागत सम्मान, जोरदार तालले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसै गरेर थानबहादुर तामाङ दाई समाजसेवी, समाजका हरेक दुःख दुःखमा आँसु आँसुमा आँसु बिसाउने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि, थानबहादुर तामाङ दाईलाई पनि जोरदार तालले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरेर समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी यो नमुना बस्ती बनाउने त यो समाजलाई राम्रो कसरी गराउने भनेर अनवरत रूपमा यो समाज सेवा गर्ने व्यक्तित्व हुनुहुन्छ श्रीराम केसीजी कोता हुनुहुन्छ। उहाँलाई हामी जोरदार ताली र नमुनाका कार्यक्रम व्यवस्थापक र कलाकार दिपु रिजालले उहाँलाई चाहिँ खादा ओढाएर सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिका रूपमा उहाँलाई चाहिँ सम्मान गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। यसै गरेर श्रीकृष्ण केसी कता हुनुहुन्छ? श्रीकृष्ण केसीलाई पनि हामीले बोलाइरहेका छौँ। उहाँलाई हामी खादा ओढाएर सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर टक्क लाएर आज श्रीराम हजुर, श्रीराम केसी अनि श्रीकृष्णजी कता जानुभयो? श्रीकृष्णजीलाई पनि हामी खादा ओढाएर, श्रीकृष्ण केसीलाई पनि खादा ओढाएर सम्मान गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। दुई भाइ यति राम्रो समाजका लागि अगाडि बढिरहनु भएको छ। विशेष गरेर तपाईँहरूलाई एउटा सामाजिक दृष्टिकोणमा सबैको साथ र सपोर्ट पाइएको छ। तपाईँको यो गाउँ, यो नगर, यो ठाउँ र आज यो नमुना टिम यसरी आइरहेको छ, तपाईँको विचार के छ त आज भनिदिनु होला।
हजुर होस्, राम्रै छ। हजुरहरूको यो कला संस्कृतिहरू फैलिँदै गएकोमा हाम्रो लागि खुसी लागेको छ।
हजुर
तपाईँहरूलाई अब यसो राम्रो यो सफल पारिदिनु हुन साथै पछि आगामी कार्यक्रमहरूमा पनि सहभागी भई यहाँको शोभनीयको लागि हार्दिक अनुरोध र स्वागत गर्दछु।
हजुर,
मेरो यति नै हो कार्यक्रम।
अनि यतातिर के छ?
हजुर, यहाँहरूलाई धेरै धेरै स्वागत छ।
हजुर,
हाम्रो क्षेत्रमा आएर यसरी लाइभ दोहोरी कार्यक्रम सञ्चालन गरेर यहाँको कला संस्कृतिलाई नै संसारभरि चिनाउन अथवा सबैले चिनाउनलाई यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यहाँको लागि विशेष धन्यवाद यहाँहरूलाई। अनि हाम्रो तर्फबाट पनि यहाँहरूलाई के सहयोग गर्न सकिन्छ हामी गर्न तत्पर छौँ र हामी यस समाजलाई कला संस्कृतिबाट नै उठाउन सकिन्छ भन्ने एउटा जुन अठोटका साथ तपाईँहरू लाग्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यस प्राचीन दक्षिणकालीको मन्दिरमा आएर यस ठाउँको पनि
यसको विषयको बारेमा बुझ्नै पर्ने र देश तथा विदेशमा बस्ने सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र राज्यले बुझ्नुपर्ने कुराहरू के के छन् र हामी नेपाली जनताले यसको महत्त्वको बारेमा तपाईँहरू यहाँको बासिन्दा हुनुहुन्छ र यसको विशेषताको बारेमा बताइदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
यो यस चाहिँ यो प्राचीन दक्षिणकाली भनेर चिन्छौँ हामी यहाँ। यो प्राचीन भनेपछि दक्षिणकालीको मन्दिर यहाँभन्दा केही तल दोभानमा छ र त्यसमा चाहिँ सबै मान्छेलाई त्यहाँ दक्षिणकाली मन्दिर छ भन्ने थाहा छ।
हजुर हजुर
तर यो प्राचीन मन्दिर चाहिँ हिजो तलको दक्षिणकाली मन्दिर तल बस्नुभन्दा पहिला पनि यहाँ चाहिँ बस्नु भएको थियो अरे पहिला भएर यहाँ चाहिँ पहिलो दक्षिणकालीको भगवान् माता चाहिँ यहाँ बस्नु भएको भएर पुरानो प्राचीन थलो चाहिँ यो भयो।
हजुर हजुर
त्यो कारणले हामीलाई चाहिँ प्राचीन थलो हिजो अस्ति यसको प्रचार हुन नसकेर अलिकति पछि परेको हो। अहिलेको हाम्रो पिँढीले अहिलेको जुन हामीहरूले चाहिँ प्रयासबाट चाहिँ यो ठाउँलाई पनि चिनाउने भएर अहिले यहाँ देखिहाल्नुपर्छ भर्खर निर्माण कार्य हुँदैछ।
हजुर हजुर हजुर।
यो निर्माण कार्यलाई सबैजनाले सहयोग पुर्याउनु भन्ने अनुरोध गर्दछु।
यो राज्यिक पक्षबाट भएको छ कि तपाईँहरूको यहीँकै गाउँका बासिन्दाहरूबाट भएको छ?
होइन, यसमा चाहिँ सबैजनाको सम्मिश्रण र सबैजनाको साथ सहयोगबाटै यतिको हुन्छ। यहाँको समाजसेवीहरू नि सबै लाग्नु भएको छ, राजनीतिक दलहरूको पनि सबैको संलग्नता र सहयोग छ यसमा, सबैको सहयोगबाटै बनिरहेछ।
हजुर, सबै पार्टीको दल छ। हजुर,
अब यो सहयोग चाहिँ जारी भएर अझ पनि राज्यले यसमा ध्यान पुगोस्, सरकारको अझ बढी ध्यान पुगेर यसलाई चाहिँ एकदम पर्यटकीय स्थलले बनाउन सकियोस्।
पुगोस्। हजुर हजुर,
यो एकदम रमणीय ठाउँमा पनि अवस्थित छ, त्यही कारण यसमा चाहिँ राज्यको ध्यान जाओस् भन्ने मेरो अनुरोध छ।
धेरै धन्यवाद। गाउँदै नाच्दै मेरो हजुर आइयो यसै पाली, गाउँदै नाच्दै मेरो हजुर आइयो यसै पाली, दुःख पर्यो रक्षा गर ए दक्षिणकाली, दुःख पर्यो रक्षा गर ए दक्षिणकाली भनेर श्रीराम र श्री कृष्णजीले भन्नुभएको छ। उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर अब हामी ट्याक्क लाएर हामी राजनीतिक दलहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद छ। राज्य पक्षले पनि धेरै माया गरिदिनु भएको छ यो राष्ट्र निर्माण गर्नका लागि र यहाँका बासिन्दा सबैलाई सम्मान गर्न चाहन्छौँ। र हामी नमुनाको यो उद्देश्य के छ भने कला, साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना। हामी कला मात्रै नभएर हामी यहाँबाट योगा पनि सिकाउनेछौँ र अहिले विकराल अवस्थामा रहिरहेको जो कोरोना छ, कोरोना लगायतका अनेकन रोगहरूलाई चाहिँ निमिट्यान्न पार्नका लागि त्यसका लागि पनि हामी स्वास्थ्यका दृष्टिकोणमा योगा पनि हामी सिकाउनेछौँ। अहिले भने हामी कला र यो दक्षिणकालीलाई हामी दर्शन गर्दै हामीलाई उहाँको शक्ति प्रदान भएको छ। दोहोरी गाउन गइरहेका छौँ काठ क्षेत्रमा रन्किने यो कलाको संरक्षण गर्नका लागि। यता सीताजी तयार हुनुहुन्छ, यता ठुले भाइ बलामी मगर हेलानगर भन्नुभएको छ। कता जानुभएको छ? ठुले भाइ बलामीजी ट्याक्क दारी जुङ्गा त्यस्तै फुल्न लागेका छन्। बेला बेला 16 वर्षमा तरुणीले फुल्न त्यतै लागेका थिए। अब त उमेर गइसक्यो भाइ, केही न केही राष्ट्रका लागि, देशका र समाजका लागि केही गर्नु पर्यो। यसै गइयो भने पछुतो हुनेछ, मेरो मनभित्रै नै रुनेछ भन्नुभएको छ उहाँले। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धादिङ जिल्लाबाट सीताराम परियार आउनु भएको छ, ट्याक्क मुसुक्क मुस्कान दिनुभएको छ। आज उहाँहरूको ट्याक्क यता र यता दोहोरी हुनेछ। विशेष गरेर दक्षिणकालीसँग आज तपाईँहरूले होइन माग्नुपर्ने कुराहरू यहीँबाट माग्नु पर्नेछ। सबै यो विषयवस्तुलाई समेटेर गाउनु पर्नेछ। अब सुरु गरौँ है त हजुर। अब खै त मादल कोता गयो ट्याम्कमा। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, ए गाउँ घर दुनियाँ बिउजाउन। गाउँदै नाच्दै आयो हजुर यता यसै पाली, गाउँदै नाच्दै आयो हजुर आयो यता यसै पाली, दुःख पर्यो मेरो हजुर गर रक्षा दक्षिणकाली। है आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, ए गाउँ घर दुनियाँ बिउजाउन, ए गाउँ घर दुनियाँ बिउजाउन। व्यवस्थापकजी, कलाकारजीलाई म आग्रह गर्न चाहन्छु, ऊ यता बस्नु भएको छ कान्छा अधिकारी, उहाँलाई जोरदार ताली हेर्नुहोस्, तारा ताली। आहा, जिन्दगी आज हो कि भोलि हजुर, त्यही भएर रमाइलो गर्न पर्छ। कोही नाच्नु होला, कोही गाउनु होला, माथि नाच्ने गाउने व्यवस्था छ कि छैन, त्यही भएर हामी यहीँ नाच्न पर्छ, यहाँ रमाइलो गर्न पर्छ। आज दोहोरी यता आउनु पर्यो हजुर, चटक्क परेर आउनु भएको छ सरस्वती, हेर्नुहोस् त मिठो मुस्कान, आहा ओठैभरि लाली रहेछ, आँखामा गाजलु, तिमी आज मसँग नबन लजालु भनेर यता विनोद भाइको उतै नजर पुगेको छ। आहा यतातिर हेर्नुहोस् दिपा त्यस्तै छ हुनुहुन्छ। अब सुरु गरौँ है त ल।
सुन्नु पऱ्यो नि।
हे मायालुले नमान पिर दक्षिणकाली ढेबीको मन्दिर जागो जान्छ गाजलु आँखैले हान्यो मलाई बाण, मायालुले नमान पीर दक्षिणकाली देवीको मन्दिर जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे तिम्रो साथ छैन के पिराको हामी दक्षिणको मन्दिर। छैन के पिराको हामी दक्षिणको मन्दिर।
फेरि पनि घुम्नलाई आउने कि भेट भए बेला पिराथी लाउने कि जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण। घुम्नलाई आउने कि भेट भए बेला पिराथी लाउने कि जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे नेपालमा मटी तेल टिन्का टिन तिम्रो हाम्रो भेट हुन्छ दिनका दिन।
हे अहिले भन्छौ मेरो त कोही छैन, अन्त माया लाई छौ कि लाई छैनौ। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण। अहिले नि कोही छैन, अहिले माया लाग्छ कि लाग्दैन। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे अन्त माया लागेको भए किन आउँथे यहाँसम्म
हे धेरै मलाई झुक्यायो सानीले, झुटा बोल्छ आजकलका नानीले। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण। झुक्यायो नानीले, झुटा बोल्छन् आजकलका नानीले। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे आएको म त यहाँसम्म आँटेर मन्दिर अघि के बोल्नु ढाँटेर।
हे तिम्रै यादले यो मुटु पोलेको, सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण। यो मुटु पोलेको सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे तिम्रो हाम्रो दोहोरी जामा खाउँ त हामी मन्दिरमै कसम।
हे तिम्रै यादले यो मुटु पोलेको, सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण। यो मुटु पोलेको सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे तिम्रो हाम्रो दोहोरी जामा खाउँ त हामी मन्दिरमै कसम।
हे तिम्रै यादले यो मुटु पोलेको, सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण। यो मुटु पोलेको सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे तिम्रो हाम्रो दोहोरी जामा खाउँ त हामी मन्दिरमै कसम।
हे तिम्रै यादले यो मुटु पोलेको, सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण। यो मुटु पोलेको सङ्गीत सम्झी छौ कि झुट बोलेको। जागो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे तिम्रो हाम्रो दोहोरी जामा खाउँ त हामी मन्दिरमै कसम।
सामु यो शिर झुक्छ नि, साँचो मनले बोलिदिए पुग्छ नि। जागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, यो शिर झुक्छ नि, साँचो मनले बोलिदिए पुग्छ नि। जागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे माया छ नि छैन नि धन मेरो, तिम्रो सामु साँच्चै छ मन मेरो। छैन नि धन मेरो, तिम्रो सामु साँच्चै छ मन मेरो।
हे मेरो माया त्यही ज्यानमा सारेमा, ढिला किन यो शुभ कार्यमा। जागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, ज्यानमा सारेमा ढिला किन यो शुभ कार्यमा। जागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे तिम्रो हाम्रो मन मिल्नु पर्छ, ढिला चाँडो भएर के गर्छ।
लेख बास्ने डाँफे हजुर, औल बस्ने बास्ने न्याउली, यिनलाई पनि दक्षिणकाली मिलाइदेऊ न ब्याउली, यिनलाई पनि दक्षिणकाली मिलाइदेऊ न ब्याउली। तिमीले ब्याउली पाउँछौ भाइ ढुक्क भर बस, तिमीले ब्याउली पाउँछौ भाइ ढुक्क भर बस। अर्को मङ्सिर आउँदैछ है कम्मर तिमीले कस, अर्को मङ्सिर आउँदैछ है कम्मर तिमीले कस। दक्षिणकाली माता हाम्रो तिमीले रक्षा गर, दक्षिणकाली माता तिमीले हाम्रो रक्षा गर। तिम्रै छ नि हामीलाई त ठुलै तिम्रै भर, तिम्रै छ नि हामीलाई त ठुलो तिम्रै भर। देशको विकास गरिहाल अहिले ठ्याक्क हेर, देशको विकास गरिहाल अहिले ठ्याक्क हेर। जिन्दगीमा यस्तै हुन्छ नगरौँ है बेर। आदरणीय दर्शकवृन्दहरू, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना आज दक्षिणकालीको यो मन्दिरमा हामीलाई एउटा शक्ति प्रदान भएको छ। आइसकेका छौँ, यता सबै टिमहरू छौँ। ट्याक्क बुढाबा पनि हेर्नु भएको छ, ट्याक्क हेर्नुमा ढाका टोपीमा सजिनु भएको छ। यतातिर हेर्नु त चटक्क परेर हाम्रो कलाकार सरस्वती पनि मुस्कुराउनु भएको छ। यति मिठो गाउनुभयो यो दक्षिणकाली माताको मन्दिरमा आएर। सीताराम त्यस्तै खुसी हुनुभएको छ। हाम्रो ठुले भाइ बलामीजी कता हुनुहुन्छ? अहिले भर्खर गाएर कता जानुभएको छ। ठुले भाइ यता आउनु पर्यो दाइ, you have to come here. उताबाट हतार हतार हेर्नु भएको छ। ठुले भाइ यता आउनु भएको छ। उहाँ पनि ट्याक्क लाएर आज यति मिठो गाउनु भएको छ दक्षिणकालीमा। यसरी यो नमुनाको टिम आएर यो दक्षिणकाली माताको नजिक गाइरहँदाखेरि तपाईँलाई कस्तो लागेको छ आज बताइदिनुहोस्।
अब म स्वयं पनि हल्का गीत गाउने मान्छे नै पऱ्यो, दोहोरी गीतकै भनौँ न, पहिला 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 पनि गाएको थिएँ मैले। अहिले तपाईँहरू आएर यसरी साथ दिएर, मलाई साथ दिएर हौसला बढाएर यो गाउँको पनि शोभा दिनुभएकोमा त म तपाईँहरूलाई त अब कसरी नमस्कार गरौँ दर्शक है, त्यो त आफैलाई पनि थाहा छैन। ठिकै छ। अब यसरी अब दोहोरी अब फेरि पनि एक ठाउँमा हामी गाउनेछौँ, त्यहाँ चाहिँ म आफू स्वयं र अर्को मेरो एकजना भाइ हुनुहुन्छ, उताबाट आउने बहिनीहरूसँग म गाउन चाहन्छु। ल।
धन्यवाद।
अल the best दाजु।
हजुर
जुङ्गा पनि फुले हजुर, दारी पनि फुले, जुङ्गा पनि फुले हजुर, दारी पनि फुले। गाउँको विकास गर्नका लागि धेरै ठाउँमा डुले। गाउँको विकास, हुडुको विकास, हावामहलको विकास, लामा गाउँको विकास, त्यसपछि माथिको टल्कुको विकास, सबैको विकासको निकास ल्याउनका लागि धेरै ठाउँमा डुले। कला संस्कृतिको लागि धेरै वर्ष खाएँ, कला संस्कृतिको लागि धेरै वर्ष खाएँ। नमुना टिम आएपछि मैले साथ पाएँ, नमुना टिम आएपछि मैले साथ पाएँ भनेर भन्नुभएको छ। छाती ठुलो भएको छ। ठुले दाईलाई धेरै धेरै धन्यवाद छ, हृदयदेखि धन्यवाद छ।
नमस्कार नमस्कार।
सीताजीलाई कस्तो लागेको छ आज ट्याक्क तपाईँकै गाउँठाउँमा आएर गाउँदाखेरि? चट्ट भनिदिनुहोस्।
नमस्ते, म सीता बलामी टल्कु नौबाट बोल्दैछु होइन।
हजुर,
एकदम खुसी लागेको छ, हजुरहरू आउनुभएको छ, एकदम हौसला दिएर होइन हामीलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै आभारी छौँ होइन।
यतातिर
त्यति मात्रै भन्न चाहन्छु।
आमा दिदीहरू हाँस्नु भएको छ, गलामा पोती लाएर आउनु भएको छ। है आमाहरूले गाएका गीतहरू टपक्क टिपेर सीताजी जस्ता हामीले गाउन पाएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आमा कस्तो लागेको छ आज? ल भनिदिनुहोस् त।
अब मैले कहाँ बोल्नु जान्छु र, म बोल्नु जान्छु।
रमाइलो लागेको छ।
एकदम खुसी लागेको छ है।
अब हामीलाई बोलाउने किन अर्कोचोटि?
बोलाउने।
ल बोलाउने, घर बोलाएर सिस्नो खुवाउने, भैँसीको होइन कोदाको रोटी, त्यसपछि सागको तरकारी खाने आउने भनेर मुसुक हाँस्नु भएको छ।
सागको तरकारी चाहिँ सम्भव छ, तर भैँसीको मोही चाहिँ सम्भव छैन।
अँ छैन,
भैँसी अब भैँसी अब पाल्न पर्यो।
भैँसी पालेन। हस् हजुर।
यतातिर शर्मिलाजी कस्तो लागेको छ स्टुडियोमा गाउँदाखेरि यहाँको गाउँदा के फरक पाउनुभयो?
भैँसी नै पालेको छैन।
नमस्ते, मेरो नाम शर्मिला भनेर सबैलाई थाहा पाउनु भएको छ।
हजुर,
धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। हाम्रो गाउँमा नि आउनुभयो, अझ पनि फेरि फेरि पनि आउँदै गर्नु होला भन्न चाहन्छु।
अनि हजुर
सबैजना उपस्थित हुनुभएकोमा धेरै धेरै खुसी लागेको छु।
यतातिर कति राम्रो रहेछन् हजुर यिनी सानी ज्ञानी, सधैँभरि राम्रो गर्नु तिमीले अब बानी भन्नुभएको छ परबाट। आज टक्क लाएर सीताराम सर कस्तो भएको छ स्टुडियोमा गाइरहँदाखेरि र यहाँ आउँदाखेरि?
नमस्ते, एकदम रमाइलो खुसी लागिरहेको छ।
धेरै खुसी लाग्यो।
नमुना टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
अब गीतहरू जे जस्तो भए पनि अब कस्तो छ, राम्रो नराम्रो लाइक कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु।
एकदम राम्रो, धेरै धेरै धन्यवाद छ। देश तथा विदेशबाट बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब सबै यता आउनुहोस् त। हामी नमुनाबाट कला स्वास्थ्य, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम हामी कहिले दोहोरी गाएर तपाईँलाई रमाइलो गराउँछौँ, कहिले गजल गाएर रमाइलो गराउँछौँ र यसका साथसाथै नमुनाले नयाँ कुरा के ल्याएको छ भनेर दर्शकहरूले हेरिरहनु भएको छ। हाम्रो नारा के छ भने कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना हरेक बस्ती र स्टुडियोबाट कार्यक्रम दिइरहेका छौँ। अहिले पनि हामी बस्तीमा आइपुगेका छौँ। तपाईँहरूलाई नसाको रोगले समस्या भएको छ, कसैलाई अनिन्द्राले समस्या बनाएको छ, कसैलाई मनमा अनेकन कुरा खेलेर हरेक समस्या भएका छन्। त्यस्ता समस्याबाट मुक्ति पाउनका लागि तपाईँहरूलाई उपचार पद्धति देखाउँदैछौँ। भ्रामरी प्राणायाम हामीलाई हेर्दै गर्नुहोला, म तपाईँलाई गरेर देखाउँछु र यसको तपाईँले फलो गर्दै तपाईँहरू पनि स्वस्थ बन्नुहोला भनेर हामीले यो ज्ञान प्रवाह गरिरहेका छौँ। हरेक बस्ती बस्तीमा गएर हेर्दै गर्नुहोला। म भ्रामरी प्राणायाम गर्छु, हेर्नुहोला। यो बुढी औँलालाई ट्याक्क कान बन्द गर्नुहोला। यतापट्टिको यो ढक्कन, यो तबेलीको ढक्कन होइन, यो कानको ढक्कनलाई ट्याक्क बन्द गर्ने। आँखा बन्द गरिसकेपछि यसरी मजासँग लामो सास लिइसकेर त्यसलाई भित्रबाट पुरा सास लिएर ओमकार गर्नुहोला। अब बिस्तारै हात तल झार्ने, आँखा नखोलिकन यो बसेर सिद्धासनमा गरिन्थ्यो, किनभने यहाँ हिलो भएर मैले उठेरै सिकाएको छु, सुतेर पनि गर्न मिल्छ। त्यो बिस्तारै तपाईँले हामीलाई हेर्दै गर्नुलाई सिकाउँछु। त्यसपछि ओम गर्न सक्नुहुन्छ। ओम ओम।
गरिसकेपछि यसलाई 100 चोटि गर्नुभयो भने तपाईँको टाउको दुखाइ, माइग्रेन पेन, डिप्रेसन, अनिन्द्रा, कसैको पिर चिन्ता, मायालुले दिएका धोका, छोराले दिएको धोका, श्रीमतीले दिएको धोका, होइन, अनेकन चिन्ता पिर सबै ठिकठाक हुन्छ। अनि हात सर्रक्क समेटेर यो Fair and Lovely, natural Fair and Lovely लगाउनु भयो भने आनन्द हुनेछ। यसरी गर्नुहोला, तपाईँको त्यो रोग ठिकठाक हुन्छ भन्दै हामी यो सबै फर्पिङवासी, हुडुवासी, टल्कुवासी, लामागाउँवासी, यो देवीवासी लगायत यहाँ सबै दक्षिणकालीवासी सबैलाई हृदयदेखि धन्यवाद दिँदै श्रीकृष्ण अनि यता श्रीराम केसी, दुवै केसी, अनि यहाँ थानबहादुर दाई, ठुले भाइ भोलाम दाई, धनबहादुर दाई, यता हुनुहुन्छ शङ्कर दास दाई लगायत त्यो नमुनाको टिम सबैलाई हृदयदेखि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी पनि बिदा हुन चाहन्छु। नमस्ते, हेर्दै गर्नुहोला।